दिनभरि श्रम पनि गर्ने, मिहिनेत गर्नुपर्ने सक्ने र खाजा पनि ल्याउने र आउने पनि, र एक दुसरामा हामी एकदम मिलिरहेका छ।
ओ ओ ओ है आइपुग्नु भएको छैन खाजा यहाँ टक्राउनु भएको। हेर्नुहोस् त हाम्रो यो कसले भन्दा त उहाँ वरिष्ठ हाम्रो पत्रकारज्यूलाई आमामा के हो यति धेरै तपाईँलाई सम्मान, अलिकति कस्तो लागिरहेछ तपाईँलाई?
हजुर त्यति,
तपाईँहरू त एकदम 100% होइन, एकदमै उहाँले नै जित्नुपर्छ, जित्छ भन्ने तपाईँहरूको एकदम ठुलो चाहना थियो होइन?
हजुर जित्छ भन्ने, हजुर एकदम खुसी लागेको थियो। इलामले नयाँ मुहार फेर्छ होला भनेर।
हो, एकदम साह्रो पर्नु भएछ तलबाट आउनुभएको।
अब
के हो त्यो अनि आधा मात्रै तपाईँको काम उहाँले गर्नु पर्यो हो
होइन, इलामलाई चाहिँ सही बाटोमा हिँडाउनु र सही काम गर्नु चाहिँ सिकाउनु पर्यो उहाँले। अब ऊ युवा पनि हो एउटा।
पार्ट। हो पक्कै पक्कै। अब म पनि खान लागिरहेको छु। हाम्रो दिदीबहिनीले ल्याउनु भएको खाजा। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उहाँले टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शक। र अहिले चाहिँ हामी मौनता पार्क यो स्थलमा आइसकेका छौँ र यो तलबाट हिँड्दै आएको कि आज यो बाटो नआएको पल्लो बाटो आएको कि गलेर म तब सास भरेर हब्याक हब्याक भएको छु, बोल्नुलाई यहाँ गाह्रो गाह्रो। र हाम्रो दाई काम गरिरहनु छ, हाम्रो दिदी यहाँ खाजा खानु तयारी हुनुहुन्छ।
हजुर नानी,
आज पनि विशेष खाजा रहेछ है, सेलरोटी पक्कै पनि।
हजुर जानुहोस् त यहाँ माथि।
र जे खुसी लाग्यो।
ला सास बढेको हो, फस्याङ र फस्याङ है।
My God, गाह्रो छ जिन्दगीलाई, हामीलाई पनि कम्ती गाह्रो छ र कहाँदेखिको हिँड्दै हिँड्दै आउनुपर्ने हुन्छ, रिपोर्टिङ गर्दै गर्दै गाह्रो छ। ओहो ल सबैजना धमाधमी खाजा खानु हुँदै रहेछ। ल है ल।
दाजु त्यो पानी चिसो चाहिँ यता दिनु रामदाई।
र लो हाम्रो आमा भान्से आइपुग्नु भएको छैन खाजा यहाँ टक्राउनु भएको। हेर्नुहोस् त हाम्रो यो कसले भन्दा त उहाँ वरिष्ठ हाम्रो पत्रकारज्यूलाई आमामा के हो यति धेरै तपाईँलाई सम्मान, ओहो माया
नमस्ते छ सबै मिडिया सरहरू र मेम
हामीलाई पनि गर्नुहुन्छ, सबैलाई गर्नुहुन्छ। सो एकदमै हाम्रो आमाहरू एकदमै सहयोगी मनका धनीहरू। ल हाम्रो रामप्रसाद राईज्यू
नहुने रे
एकदम साह्रो पर्नु भएछ तलबाट आउनुभएको। के हो त्यो अनि आधा मात्रै तपाईँको?
होइन
ए ए ए ए एप्पल हो, ए टोकेको रोटी, सेलरोटी भनेपछि विशेष गरी आजको दिनमा खाजा ए हुन्छ, त्यही राखिदिनुहोस् एकछिनमा ल।
यो एप्पल हो क्या, टोकेको स्याउ भनेको थिएँ, टोकेको रोटी।
मेरो लागि पनि यहाँ मेरो दिदीले तयारी गरिसक्नु भयो, हेर्नुहोस् त कति यिनीहरू।
दिदी मलाई तरकारी मात्रै अलिकति राखिदिनु ल एकछिनमा।
उसलाई पनि के छ तरकारी?
र अब ल रोहित भाइ खानुभयो खाजा? कस्तो रहेछ आज खाजा?
पानी खाएँ होइन, पानी खाएँ, चाख्नै बाँकी छ।
ए चाख्नु भएको है, एकदम थाकियो नि त है तलबाट आउँदा पक्कै पनि है, दामी छ है, गुड। र सबैजना यसरी खाजा खानु हुँदैछ। र त्यसै गरी आज विशेष हाम्रो दिदी चाहिँ आउनुभएको रहेछ।
दिदी नमस्कार नमस्कार। आज पनि दिदी आराम हुन्छ दिदी?
आरामै चिसो ल्याइदिएको यहाँ।
ए तपाईँले हो यो चिसो?
यो दिदी
ओहो
यो रातो रङको पनि छ, पहेँलो रङको पनि छ, अनि ओरेन्ज कलरको पनि छ है।
मेरो भागमा चाहिँ रातै परेछ।
ल है दिदी, अब यो दिदीबहिनीहरूको यो अभियानमा सधैँ सक्रिय,
यसो एकछिन हेर्ने दिदी बहिनी,
केले तान्छ दिदी यस्तो खालको यो अभियानहरूमा यसरी एक्टिभ हुन
ऊ दिदी बहिनीको मायाले होला नि यहाँ काम गर्नुहुन्छ।
है?
अब भोलि नभए पर्सि बेला चाहिँ तपाईँहरू पनि कुन दिन हुन्छ है, यहाँ खाजाको व्यवस्था छ त, सबै पत्रकारहरू पनि आइदिनु होला।
ए ए ए भनेपछि
भोलि पर्सि हुन्छ होला सबै। म त्यतिखेर चाहिँ मिट पनि ल्याउनु पर्यो।
ए ए आहा
ल ल ल ल ल
ल
मासु चाहिँ
त्यहाँ
यो यस्तो मलाई दिनुभएको छ
भनेपछि
यहाँ कुन दिन
है, धन्यवाद।
ल यो चाहिँ हाम्रो दाजुलाई।
यहाँको चल्छ कि
र त्यसै गरी आजको खाजा चाहिँ कसले?
कुखुराकै चल्छ होला, कोही खाने
खाजा होइन, आज चाहिँ उहाँहरूले नै टन्डै
ए ए भनेपछि आमा कसले खाजाको आज चाहिँ स्पोन्सर
ऊ राधिकाजीले, ऊ राधिकाहरूले जहिले नै हामी त स्पोन्सर सबै साथीहरूले हात उठाउनु, भोलिले कसको पर्सिले कसको हुँदैछ हात उठाउनु परिहाल्छ।
है? ओहो है, ए भनेपछि यहीँ काम गर्नेहरू तपाईँहरू दिदीबहिनीले नि
आफै।
3 खेप 4 खेप भइसक्यो राधिकाले ल्याएको त यस्तै
पालै पालो। ओहो
अब चिसो चाहिँ मैले
बिचरा।
आज चिसो चाहिँ तपाईँले ल्याउनु भएन, कोक फ्यान्टा ड्यु?
चिसो उहाँ चिसो कोक फ्यान्टा उहाँले दिउहरू अस्ति ल्याउनु भयो, अस्ति तल
अहो हो है,
गर्मी बढ्यो कि,
पनि।
हो दिदी।
गर्मी बढ्यो कि अनि चिसो अनि मासु सुँगुर र कुखुराको आधी आधी गरौँ होला है।
ल ल
ए भनेपछि यो चाहिँ आउने पर्सीको लागि है खाजा।
मासु चिकन अब भोलि कि पर्सि
अब त्यो यो फेरि इन्तजाम भइहाल्छ कि फेरि भनिहाल्नु होइन।
लु सबैजना खाजा धमाधमी खानुहुँदैछ र रमाइलो छ हाम्रो दिदीबहिनीको काम गराई खुवाई एकदमै।
एउटा उता देखाउँदा अरू
दर्शकबिन अब चाहिँ म पनि
यति धेरै ढुङ्गा ल्याउनु भयो नि हुन्छ।
खाजा खानु गइरहेको छु। यता हाम्रो आमाले खाइसक्नु, खाजा खानुभयो आमा? यो चाहिँ मेरो लागि तयारी गरिदिनु भएको रहेछ। यो चिउरा चाहिँ खानु हालौँ, चिउरा चाहिँ निकाल्नुहोस् न।
हामीले अहिले त्यो उयो यता भएन।
यो चाहिँ मेरो खाजा हो, अब खान लागेको छु।
जहाँबाट ढुङ्गा चाहिँ ल्याउनु
अनि यो पछाडिको खाल्टा पनि भर्नु यहाँ पछाडि उयो के त यो के पछाडि परको अब यो त्यत्रो ढुङ्गा हालेर अनि कहाँबाट ल्याएर पुऱ्याउनु त हामी यो मसिनो हाल्नु भने
चिउरा निकालिदिनुहोस् न ल अलिकति। यो चाहिँ चिउरा धेरै भएको हुनाले हामी खेर जानुभन्दा हुन्छ। हस्, thank you. ल अब म पनि खान लागिरहेको छु हाम्रो दिदीबहिनीले ल्याउनु भएको खाजा। अहिले चाहिँ हामी मौनता पार्कमै छौँ र त्यसै गरी अहिले चाहिँ खाजा खाने टाइम भएको थियो र मैले पनि खाजा खाएँ र हाम्रो दिदीबहिनी सबैले खाइसक्नु भएको छ। र विशेष गरी आजको खाजा कसले स्पोन्सर गर्नुभएको आमाज्यूसँग जोडिन चाहन्छु र अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
हजुर नमस्कार नमस्कार।
आमा नमस्कार। र एकदमै खाजा हामीले खाइसक्यौँ, एकदमै मिठो खाजा बनाउनु भएको थियो, सेलरोटी अनि चटनी है।
हजुर हजुर हजुर।
र त्यसै गरी आजको खाजा चाहिँ कसले सहयोग गरिदिनु भएको? अलिक राधिका राई।
राधिका राईले ल्याउनुहुन्छ, बडा धेरै खेप भयो त्यस्तो खुवाएको। तल झ्याँक्री दगाउँदैन उहाँहरूले ल्याएर कति बाजी खुवायो, चाम्रेहरू कति खायौँ र उहाँले धेरै नै रोटेसन भन्दा पनि अरूले भन्दा पनि उसले चाहिँ 2-3 तालै भइसक्नु भयो उहाँले ल्याएर खाएको र उहाँले गर्नुहुन्छ।
हो ओहो है, ए है,
र हामी दिदीबहिनीमा यस्तै रोटेसनै चल्दैछ।
ए भनेपछि रोटेसन। र कहाँको हुनुहुन्छ उहाँ चाहिँ? धरान कतिको हुनुहुन्छ दिदी चाहिँ?
धरान राधिकाको कता हौ बसाइ चाहिँ?
ए धरान 9 निवासी हुनुहुन्छ र उहाँ पनि यहीँको होइन त सदस्य हुनुहुन्छ होला होइन?
ए धरान 9 निवासी। हजुर हजुर हजुर, यहाँकै सदस्य।
ए र त्यसै गरी अब एकदमै खाजा पनि खुवाउने, श्रम पनि गर्ने, तपाईँहरू कति मिलनसार हुनुहुन्छ कि?
अन्त श्रम, हजुर श्रम पनि दिनभरि श्रम पनि गर्ने, मिहिनेत गर्नु पनि सक्ने र खाजा पनि ल्याउने र आउने पनि, र एक दुसरामा हामी एकदम मिलिरहेका छ।
ओ ओ ओ है र ओ भनेपछि है, ओ
एउटा आमाको छोराछोरी त मिल्दैन टाटो कहिलेकाहीँ है, यसो के के त पर्छ, तर पनि हामी एउटा आमाको होइन र पनि मिलेको छौँ हामी।
यति धेरै मिल्नु भएको छ र तपाईँहरूको यो माया होइन साथ सधैँभरि यसरी नै गाढा हुँदै आजको होस् होइन।
हजुर
र त्यसै गरी अब यो मौनता पार्कको चाहिँ कामहरू कति अगाडि बढिसकेको छ, थप के के हुँदैछ अलिकति जानकारी दिनुहोस् न।
हजुर, अब चाहिँ हल्का बढेको चाहिँ महसुस आयो मलाई, किनभने गाह्रो लागिसक्यौँ, ढुङ्गा पनि आज हिजो गर्दा धेरै नै बोकिसक्यौँ, बलुवा पनि हामीले आज हिजो एक ट्रक सक्यौँ र फेरि अब फेरि आज नै बोक्नेवाला थियौँ र आज झारिन बलुवा राम भाइले झार्नु भन र अनि हामीले फेरि तलदेखिको ढुङ्गा लाइन लाएर हातेमालो गरेर बोकेर ल्याएर यहाँ राख्यौँ।
आहा हो आहा ओहो ए ए आहा आहा ओहो ए
तर ढुङ्गा माटो काम गर्दाखेरि चाहिँ अब अहिले भर्खरै खाजा फेरि अब आज चाहिँ अलिक पछि नै खाउँ है खाजा भनेर फेरि हामी अब खाएपछि हिँडिहाल्छौँ।
आहा ए ओ पक्कै पक्कै
अनि त्यहाँदेखि खाजा भनेपछि खाएर जाइहाल्छ।
खा जा अनि जा होइन।
अनि त्यहाँदेखि त्यस्तो हुन्छ भने आज चाहिँ धेरै नै काम गरेर अनि खाउँ है भनेर अनि आज चाहिँ गर्दा गर्दा अनि खाजा खाएर चाहिँ अब सुई।
आज चाहिँ अन्तिममा आहा ओ ओहो र त्यसै गरी अब के भयो? सो एकदमै र हामी कुरा गर्दा गर्दै झन् झनै यहाँ अलिकति हलेको अवस्था। र त्यसै गरी आमा अब तपाईँ यहाँ यो मौनता पार्क क्षेत्रमा चाहिँ अब तपाईँ यो समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ र अलिकति तपाईँ त अब पाएको पनि हुनुहुन्छ र पनि यो ठाउँमा यति धेरै तपाईँ मिहिनेत गर्नुहुन्छ, यहाँ तलदेखिको बालुवा ढुङ्गा बोकेर ल्याउनुहुन्छ, हामीलाई देख्दा अलिकति गाह्रो जस्तो हामीलाई चाहिँ महसुस हुन्छ, तपाईँ कसरी सक्नुहुन्छ कि अलिकति तपाईँलाई गाह्रो महसुस हुँदैन?
हजुर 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 ल्याउँछु अहिले त अलि खोइ के हुन्छ, घरमा चाहिँ गयो भने आया अब गलिहाल्छु घरमा आएर त यहाँ आएको त खुट्टा उचालिएर अनि के भएको।
आहा ओहो है, भनेपछि घरमा गएपछि चाहिँ तपाईँलाई आएर आथा हुन्छ?
हजुर है, घर गयो भने चाहिँ आइ यसो अलिअलि त्यो भर्याङ निसिँदा चाहिँ आया गर्दै निसिन्छु।
ओ ओ आहा आहा यहाँ आएपछि तपाईँलाई
यहाँ आएपछि त त्यो आया थाहा छैन, हल्का न हल्का चाहिँ के भएको।
जोस जाँगरै अर्कै
अब अस्ति उता कहाँ उता इलामतिर जाँदाखेरि आमामा अन्त म राति उठ्दाखेरि के भएको यस्तो भनेर आफै सोचेँ, किन यस्तो गरेको भनेर म आफै नै सोचाएँ, त्यस्तो हुन्छ।
हो मनबाटै त्यो चाहिँ होइन। र त्यसै गरी अब घरमा त तपाईँ पुग्ने बित्तिकै अब आएर आथा सिँढी चढ्दै भन्नुहुन्छ, घरको मान्छेले अलिकति थाकेको हो कि यो बुढी मान्छेले अलिक नाटक गरेको हो कि भन्ने पनि हुन्छ कि भन्नुहुन्छ कि कहिले काहीँ छोराहरूले?
अन्त यो भन्नु त भन्दैन कि, तर लाग्छ होला नि बुहारीहरूलाई त, आमा चाहिँ उहाँ त त्यत्रो काम गर्छ।
अब यहाँ त देख्नुहुन्छ नि त प्रत्यक्ष अब पुरा यत्रो डोकोमा बोकिरहेको होइन बालुवा ढुङ्गा है, यो उमेरमा पनि यस्तरी जोस जाँगर चाहिँ कहाँबाट आउँछ कि तपाईँलाई?
हजुर खै कहाँबाट आएको र गर्छु अलिअलि त, धेरै नगरे पनि अरू साथीहरूसँग चाहिँ ढुङ्गा नि बोक्छु, बलुवा पनि बोक्छु।
है
अब काममा चाहिँ म पछि हट्दिनँ, अहिलेसम्म चाहिँ अलिअलि चाहिँ गर्छु।
है भनेपछि जे होस् धरानको विकासको लागि तपाईँ एकदमै सकि नसकी भए पनि गरिरहनु भएको छ।
हजुर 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 गर्छु।
र विशेष गरी चाहिँ यहाँ सबै तपाईँहरू चाहिँ मिलनसार दिदीबहिनी भएर अरूले गरेको देख्दा पनि आफूलाई गरौँ गरौँ लाग्ने नै भएको छ।
हजुर हजुर अन्त हो त्यस्तै।
र त्यसै गरी आज खाजा यहाँ चाहिँ अब पुण्य गौतमजीले पनि यहाँ यो मौनता पार्कमा काम गर्ने दिदीबहिनीको लागि भनेर छुट्याइदिनु भएको थियो अघि होइन, र खाजाको लागि पनि सहयोग पनि आइरहेको छ।
हजुर हजुर आइरहेछ। झन् हामीलाई झन् काम गर्नलाई कति जाँगर उत्साह उमङ्गहरू चलेर राम्रो राम्रो झन् पैसा आउँछ, खाजा खाँदै काम गर भन्दै अनि कति हामीलाई त एकदम जोस जाँगर आइहाल्नु आउँछ।
ओहो अह है
तलबाट उँभो पुण्य गौतम सर उँभो जानुभयो, अनि त्यहाँ तर हाम्रो एक दुईजना दिदीबहिनी त्यो बलुवा हालिदिने, अनि हामी चाहिँ बोक्ने थियो। लु पुण्य गौतम उँभो जानुभयो भने लु अहिले फिर्का आउँदा अब हामी बलुवा पुऱ्याउनु जानु पऱ्यो, कहिले पर्खेर बस्नु, अब आयो भने जसरी हुन्छ माथि खाजा खुवाउनु लिएर आउनु माथि चाहिँ भनेर निकै आउनुभएछ र अनि हामीलाई यहाँ ल सर अब तपाईँले नि अब आउनुभयो चेलीबेटीलाई यसो उहाँ टाढादेखि आएको केही यसो भनिदिनु होला भनेपछि ल 5000 तपाईँहरूलाई खाजा खाने भनिदिनु भयो।
आहा
अनि अब मैले यहाँ बोकेको छैन, तल ग्यारेन्टीमा छोडिदिन्छु मेयर साहबलाई भनिवरी भन्नुभएको थियो र अनि ल्याइदिनु भएछ।
भनेपछि अहिले ल्याइदिइसक्नुभयो।
हजुर ल्याइदिनु भएछ।
र एकदमै अब होइन सबैले सहयोग गरिराख्नु भएको छ। यही सहयोगले पनि होला तपाईँलाई चाहिँ अलिकति जोस जाँगर पनि चलेको है।
हजुर हजुर उहाँहरूले नै अर्कै हामीले श्रमदान यही तरिकाले गर्छौँ हामी पनि होइन, धरान बनाउनुको लागि उहाँहरूले नै अर्कै उसकै तरिकाले उहाँले पैसा दिनुहुन्छ, देश विदेशको मान्छेहरूले सेबास दिनुहुन्छ, पैसा पठाइदिनुहुन्छ, हामीलाई कति गौरव लाग्छ।
हो हो एकदम। हो पक्कै पक्कै। हो
केही धरानमा मनमुटुमा राखेर बस्नुभएको देश विदेशमा भए तापनि धरानलाई सम्झिनु हुँदो रहेछ, हामीले काम गरेको देख्नु हुँदो रहेछ भन्ने हामीलाई एकदम खुसी लाग्छ।
हो हो पक्कै। र त्यसै गरी म अब तपाईँहरू त अहिले कति ट्याक्कै 5, 4:30 भइसकेको छ।
हजुर
तपाईँहरू यहाँ चाहिँ कति बजीदेखि कति बजीसम्म चाहिँ अरू बेला चाहिँ काम गर्नुहुन्छ?
11 बजे आउँछौँ, 11 बजे आएर अनि अब त्यतिखेर त यहाँ घाम टन्मन हुन्छ, एकछिन यसो बसेर वहाँबाट थाकेर आएको हुन्छ, अनि एकछिन बसेपछि अनि 11:30 12तिर काम हामी यता शीतल शीतल बसेर काम गर्छौँ।
11 बजी? ओहो
अनि तलबाट ढुङ्गा चाहिँ हामी 1 बजेबाट सुरु गर्छौँ।
ओहो, भनेपछि अहिले त अब एकदमै धेरैभन्दा धेरै गर्मी बढेको छ धरानमा, र यस्तो गर्मीमा पनि तपाईँहरू होइन यहाँ काम गरिरहनु भएको छ।
गर्मी हजुर गर्छौँ
अब अहिले बेलुका चाहिँ अब 3 बजेपछि त शीतलै हुन्छ, बिहान 9 बजीदेखिको 2 बजीसम्म चाहिँ एकदम घरबाट बाहिर निस्किने गाह्रो।
शीतल। हजुर
तर नि तपाईँहरू चाहिँ यस्तो गर्मीमा पनि होइन गर्मी नठानिकन चाहिँ तपाईँहरूले यसरी काम गरिरहनु भएको छ।
हजुर हजुर धरानकै विकासको लागि हामीले यसो तल नि त रोजगारीमा नि अलिअलि दुई चार पैसा आउनु थाल्यो, हामीलाई झन् खुसी लाग्यो।
कसको लागि भन्दा त यो धरानको विकासको लागि है। हो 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 है हो
अब नगरलाई बुझाइदिँदाखेरि हामीले हाम्रो घरको लागि होइन, मेरो साहबले मेरो साहबको घरको लागि होइन, त्यही केही एउटा धरानको लागि नै गर्नुभएको छ। धरानको लागि नै हामीले केही गरौँ भनेर हामीले त्यत्रो बनाएर दिनु नगरलाई बुझाइदिँदाखेरि अब दुई चार पैसा त्यहाँबाट नि अब यहाँबाट नि एक सौ एक दुई पैसा आम्दानी हुन्छ होला र हामीलाई झन् खुसी लाग्छ।
हो पक्कै
अब नगरलाई हामीले दुई चार पैसा केही कमाएर त दिउँ, घर बसेर के गर्नु भनेर हामीलाई खुसी लाग्छ।
हो हो पक्कै। र त्यसै गरी म तपाईँसँग धेरै जोडिन चाहिनँ। र त्यसै गरी अस्ति अब तपाईँलाई इलाम जाँदाको त्यो हुटहुटी होइन रातभरि निन्द्रै लागेन भन्नुभयो, र एकदमै धेरैभन्दा धेरै सपोर्ट तपाईँहरूको धरानबाट पनि थियो डगेन्द्रज्यूलाई।
अन्त लागेन थियो तर
तर नै उहाँ चाहिँ अलिकति हार्नुभयो होइन, अलिकति थोरै भनौँ न, धेरै होइन, अब 11,000 त लिएकै हो होइन।
अलिकति हार्नुभयो नि। हजुर हजुर त्यतिको
अलिकति कस्तो लागिरहेछ तपाईँलाई? तपाईँहरू त एकदम 100% होइन, एकदमै उहाँले नै जित्नुपर्छ, जित्छ भन्ने तपाईँहरूको एकदम ठुलो चाहना थियो होइन।
हजुर जित्छ भन्ने हजुर एकदम खुसी लागेको थियो। इलामले नयाँ मोहर फेर्छ होला भनेर।
हो
अब त्यही हो, उहाँहरूले यो त्यही बाटो, त्यही ढुङ्गा, त्यही खोला, त्यही नाला, त्यही मान्छे, उहाँहरूको त्यही नै हो।
हो
अब परिवर्तन हुँदैन इलाममा, किनभने केही गर्नु सके त्यो पहिलाको त हामीले नि त देखेकै हो नि।
भनेपछि उहाँ हो
अब इलाममा पनि त्यही सब, अब त्यही सम्पूर्ण त्यही नै हुन्छ, खोला नाला ढुङ्गा माटो यस्तै कचडाहरू त्यो त्यही नै हुन्छ।
है
अब नयाँ मोड फेर्नु सक्नु भएको भएदेखि एक बाजी हिजोको दिनमा गल्ती गरेको मान्छेले अहिले सुधारेर नि केही काम त गर्नु सक्थ्यो होला नि त, होइन र?
हो हो पक्कै।
अब हामीले यसो लाटा मूर्खले सम्झिँदाखेरि हिजोको दिनमा केही गरे त उसले गल्ती नै गरे भने अहिले सुधारेर केही काम गर्छु भनेर आउनेलाई चाहिँ उहाँहरूले भोट लगाइदिनु भएर जिताउनु भएको भएदेखि चाहिँ केही नयाँ मोड फेर्थ्यो कि भन्ने हाम्रो नै आशा थियो।
हो। आहा
तर उहाँहरूले गर्नु भएन। अब त्यही ढुङ्गा, त्यही खोला, त्यही नाला, त्यही पानी, त्यही रोड, त्यही नै हावापानी, त्यही चल्छ त्यहाँको लागि त।
आहा भनेपछि है पुरानो बानी बसेको उहाँहरूले फेर्नु चाहनु भएन इलामे जनताले भनौँ न होइन।
हजुर हजुर, इलामे जनताले अरू मोड ल्याउनु चाहेन, त्यही पहिलाकै पुरानै थालमा भात खानु चाह्यो, त्यो पुरानो थाल त्यही थोरै थालमै खाओस् भात जहिले पनि होइन।
आहा भने पक्कै। भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ त अब जित्नेलाई र हार्नेलाई होइन? अब हारमा पनि जितै छ, अब जित्दा जित भइहाल्यो।
जित भने जिते, अब जे होस् हार्ने हारिहाल्ने, जित्नेले जितिरहेको छ।
उहाँहरू
जित्नेले पनि भोलिको दिनमा उहाँहरूले अब नयाँ उदाहरण गर्नु चाहिँ पर्यो, नयाँ चाहिँ थालमा भात, नयाँ थाल चाहिँ साट्नै पर्यो।
हो हो
किनभने जहिले तहिले त्यही रोटो, त्यही मान्छे, त्यही त्यो राम्रो हुँदैन नि त्यसो गरेको। अब उनीहरूले पनि होइन, जुनैपट्टिको जुनै पार्टीको जे पनि होस् न त, नयाँ काम गर्नेलाई, राम्रो काम गर्नेलाई त सपोर्ट जसले गर्छ, हामीसम्म गएर गर्छौँ त्यो ठाउँमा गएर नयाँ सपोर्ट गर्छौँ नै हामी।
हो पक्कै पक्कै।
उहाँहरूले राम्रो काम गर्नुभयो भने किन एमाले नहोस्, किन काङ्ग्रेस नहोस्, उसले राम्रो बाटो हिँड्नु पऱ्यो, राम्रो चाहना गर्नु पऱ्यो उहाँहरूले भने अनि हामीले गर्दैनौँ न उहाँहरूलाई राम्रो काम गर्नेलाई सपोर्ट गर्नु।
हो भनेपछि भनेपछि हो हो
हामी पनि त यहाँनिर पहिला पहिला त यसो गरेको थिएन, अब अहिले राम्रो काम गर्नेलाई हो, हाम्रो केही न केही त गर्नुहुन्छ होला, केही धरान बनाउनुहुन्छ होला, हामीले पनि केही गर्नु नै पर्छ यो ठाउँलाई भनेर हामी 71-72 वर्षको मान्छे त हामी घसेर लागेका छौँ भने त्यो ठाउँको पनि नयाँ मोड फेरे भए त्यस्तै हुन्थ्यो।
हो सपोर्ट हो
तर अब आउनेले नि यस्तै नै गऱ्यो भयो भने त्यो पनि खेरो जाने त होला त होइन नि।
नै हो पक्कै हो
जसले राम्रो काम गर्दा पनि त हुन्छ नि त होइन, नराम्रो काम मात्रै गर्नु भनेको छ त छैन नि।
हो भनेपछि अब सुहाङजीले चाहिँ अब राम्रो गर्नु भने तपाईँहरूको जे सपोर्ट छ।
हो, सपोर्ट छ उहाँहरूलाई पनि।
हो
त्यो नानी सुहागले नै उसको बाउको ऊ नै बेडै थामेर भए पनि, उसको बाउको नाकै राखेर भएर पनि बाउले गर्नु नसक्दा त के भयो त, म गरेर देखाउँछु भन्ने एउटा इलामलाई चाहिँ सही बाटोमा हिँडाउनु र सही काम गर्नु चाहिँ सिकाउनु पर्यो उहाँले।
बिर नसकेको काम उहाँले गर्नु पर्यो। हो हो
अब ऊ युवा पनि हो एउटा, म चाहिँ त्यसो भन्नु केही आशा चाहिँ छ उहाँले गर्नु।
पार्ट हो पक्कै पक्कै। भनेपछि आशा छ होइन? पार्टीले जिते त के भयो त होइन, उहाँले राम्रो काम गरे भने सपोर्ट 100% छ।
के भयो त? हो त्यही नै हो, उहाँको प्रशासन नै त्यही हो।
हो पक्कै पक्कै। हो हो पक्कै एकदम।
हामीलाई नयाँ राम्रो मान्छेलाई प्रशासन गरेर राम्रो बाटो हिँडाउनु पर्ने, राम्रो बाटो गराउनु पर्ने उसको हातमा छ।
हो
कुन बाटो त्यो इलामे जनतालाई हिँडाउनु पर्ने र कुन रोडमा हिँडाउनु पर्ने, कस्तो चाहिँ बाटो हिँडाउनु पर्ने उसलाई नै थाहा छ।
हो
त्यो भत्किएको बाटो, यो त्यस्तो भिडभाडमा त्यसरी कुदाउने र राम्रो ठाउँमा हिँडाउने, राम्रो बाटो हिँडाउने, राम्रो उद्देश्य लिएर हिँडाउने, मेरो पछि कति जनता लाग्नुपर्ने।
हो
अब अर्को ताललाई पनि म उसको त युवा हो, ऊ त युवा हो, युवाले अब उसको त कति छ कति छ जित्नुपर्ने र गर्नुपर्ने छ, अब त गर्नु पऱ्यो नि त उहाँले गर्नु पऱ्यो, यही भन्न चाहन्छु।
हो युवा हो। हो पक्कै पक्कै पनि। भनेपछि उहाँलाई यही भन्न चाहनुहुन्छ शुभकामना सन्देश।
हजुर, यही नै सन्देश छ उहाँलाई पनि। अब हेर्नुभयो भने राम्रो काम गर्नुहोला। यो पार्टी भनेर यो पार्टी त्यो पार्टीको नाम नलिउँ, हामीले राम्रो काम गरेर चलौँ र उहाँको प्रशासन जहिलेसम्म जनताले लिन्छ, त्यही ठाउँकोले किन लिँदैन, हामीले किन लिँदैन, ओहो फल्ना ठाउँको यस्तो गर्नुभयो अरे भन्ने हामी पनि छौँ ऊ माथि सपोर्ट।
हो राम्रोलाई सधैँभरि साथ। हो पक्कै पनि। हो र त्यसै गरी अब हाम्रो डगेन्द्रज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँ पनि नल्याएको होइन, त्यो निराश मान्नु पर्दैन।
हो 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 लेकै हो 11,000 भने त चान्चुने कुरो होइन।
उहाँले भोट नल्याएको त होइन नि, उहाँले पनि भोट त ल्याएकै हो नि, त्यतिको भोट त त्यतिको भोट चाहिँ अब कोही सबैजना जितेर एउटा हार्ने चाहिँ को हुन्छ त, एउटा न एउटा त हार्नु त पऱ्यो।
हो हो पक्कै पक्कै एकदम।
तर पनि उहाँहरूले अब अर्को ताल चाहिँ ल्याउनुहुन्छ उहाँहरूले।
हो पक्कै निराश हुनु भएन होइन?
हजुर, निराश हुनु भएन, अर्को ताल चाहिँ अब यो त्यो नि हारेको भन्दैन, भोट त ल्यायो नि त, एक तानतासम्म त पुग्छ, तर अर्को बाजी चाहिँ उहाँले पक्का नै ल्याउनुहुन्छ।
एकदम पक्कै। सो एकदम आमा धन्यवाद। र अहिलेसम्म तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
मलाई सम्पूर्णलाई हेर्नेको मेरो दाजुभाइ दिदीबहिनी, मेरो छोरा नातिहरू सबैलाई धेरै धेरै धन्यवाद। र त्यस्तै राम्रो काम गर्नेलाई सपोर्ट गर्नु, नराम्रो काम गर्नेलाई नगर्नु, त्यही भन्न चाहन्छु। हामीलाई देश विदेशको मान्छेले, अब देश विदेशको दाताहरूले हामीलाई होइन हेरिदिनु होला, हाम्रो जे होस् कति।
पक्कै।
ल नमस्कार।
हस् धन्यवाद आमा। दर्शकबिन अहिले चाहिँ हामी यो धरान 20 मौनता क्षेत्रमा यो पार्कमा छौँ र यहाँ धमाधम निर्माण हुँदैछ र त्यसै गरी यो मौनता पार्क निर्माण समितिका हाम्रो अध्यक्ष आमा हुनुहुन्छ र आमासँग हाम्रो छोटो मिठो कुराकानी भयो र आमाले सबै जानकारी दिन सक्नुभएको छ। सो आमालाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै आज चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
एक बदल लगिदेऊ न कान्छी को
के अरे?
डल्लै छ तेरो साडे।